राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको हिरासत बसाई अझै टुङ्गिएको छैन। सभापतिको हिरासत बसाई लम्बिँदै जाँदा रास्वपाभित्र आन्तरिक सङ्कट चुल्लिएको छ। खासगरी सडक आन्दोलनमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र दुई लाइन सङ्घर्ष चर्किएको छ। साथै पार्टीभित्र सभापति लामिछानेकी पत्नी निकिता पौडेलको हस्तक्षेप बढेको केही नेताले गुनासो गरेका छन्। सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा गत कार्तिक 2 गते पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने अनुसन्धानका क्रममा 2 महिनादेखि कास्की प्रहरी हिरासतमा छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत छानबिन भइरहेको हुनाले उनको हिरासत बसाई लम्बिएको छ। प्रहरीले ठगी प्रकरणमा 24 दिनसम्म हिरासतमा राख्न पाउँछ। सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। रवि पक्राउ परेको पुस 2 गते 60 दिन पुग्छ, तर त्यसअघि नै असोज 6 गते समातिएका पूर्व डीआईजी छविलाल जोशीसँगै लामिछानेमाथि पनि अनुसन्धान भइरहेको हुनाले जोशी समातिएको दिनबाट 90 दिन अर्थात् पुस 6 गतेभित्र छवि र रवि दुवैको प्रारम्भिक अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिसक्नुपर्ने प्रहरीको बाध्यता छ। पार्टी सभापति रवि लामिछाने पक्राउ पर्न साथ रास्वपाभित्र ठूलो तरङ्ग आएको थियो। अब के गर्ने र कसो गर्ने भन्दै नेताहरू आत्तिएका थिए। त्यही आन्दोलनका कारण रवि समातिएको 2 हप्तापछि केन्द्रीय कमिटिको बैठक समेत बस्न सकेन। कमिटिको बैठक बस्न नसके पनि रास्वपाका केही सांसद र केन्द्रीय नेताहरू सडक आन्दोलनमा उत्रिए। सबै नेताहरू पोखरा केन्द्रित भए, तर पोखराको आन्दोलन केही दिनमै कमजोर भयो। त्यसपछि नेताहरू काठमाडौँमा आन्दोलन गर्न भन्दै फर्किए। माइतीघरमा एकाध प्रदर्शन पनि भयो, तर बिस्तारै सेलायो। नेताहरूले छठपछि विशेष तयारी गर्ने भन्दै आन्दोलन रोके। रवि पक्राउ परेको अर्को साता अर्थात् कार्तिक 14 देखि तिहार सुरु भएकाले पनि आन्दोलनको निरन्तरता टुटेको नेताहरू बताउँछन्। कार्तिक 18 गते भाइटिका थियो भने कार्तिक 22मा छठ पर्व परेको थियो। त्यसैले आन्दोलन नै गर्ने भए छठपछि आन्दोलन गरौँ भनेर नेताहरू ब्याक भएका थिए। रास्वपा सांसदहरू सडक आन्दोलनमा जाँदै गर्दा उनीहरूमाथि प्रहरीको अनुसन्धानलाई प्रभावित पार्न खोजेको आरोप लाग्यो। अदालतको अनुमति लिएर रवि पक्राउ परेको हुनाले गिरफ्तारीको विरोधमा आन्दोलन गर्दा अदालतमाथि प्रहार गरेको आरोप लाग्यो। सत्तापक्षबाट मात्र होइन, नागरिक समाजबाट पनि यस्तो प्रतिक्रिया आएपछि नेताहरूले अदालतको सम्मान र विश्वास गर्ने भन्दै आन्दोलन स्थगन गरे। रास्वपाका एक नेता भन्छन्, रविजीलाई आफू पक्राउ परेपछि तत्कालै ठूलो सडक आन्दोलन उठ्छ भन्ने लागेको थियो। हामीलाई पनि त्यही लागेको थियो, तर स्वस्फूर्त आन्दोलन उठेन। उनी थप्छन्, बरु अहिले पछिल्लो चोटि उहाँलाई चितवन लैजाँदा स्वस्फूर्त रूपमा जनता सडकमा आए। पर्सामा पनि स्वस्फूर्त प्रदर्शन भयो। केन्द्रीय नेताहरूले तयारी गरेर चितवन र पर्सामा उहाँको समर्थनमा आन्दोलन उठेको होइन। ती नेताका अनुसार अहिले पनि हिरासतमा रहेका रवि लामिछाने र बाहिर रहेकी उनकी पत्नी निकिता पौडेल सडक आन्दोलन चर्काउनु पर्ने पक्षमा छन्, तर पार्टी केन्द्रले सडक आन्दोलनमा ध्यान नदिएको गुनासो उनीहरूले गर्दै आएका छन्। चितवन लगायतका जिल्लाका कार्यकर्ता पंक्ति पनि सडक आन्दोलनकै पक्षमा छन्, तर रास्वपा केन्द्रीय समितिका अधिकांश नेताहरूले भने प्रहरीको अनुसन्धान र अदालतलाई प्रभावित पार्ने गरी आन्दोलन गर्ने पक्षमा छैनन्। रास्वपाका ती नेता भन्छन्, यहीँनिर अहिले पार्टीमा दुई लाइन देखा परेको छ। नेताहरू आन्दोलनको पक्षमा छैनन्, तर कार्यकर्ता र शुभेच्छुक आन्दोलन चाहिरहेका छन्। चितवनको घटनाले पनि यही देखाएको छ। उनी अगाडि भन्छन्, अहिले पार्टीभित्र स्थिति यस्तो भइसक्यो कि फिल्डमा जाँदा नेताहरूले आफ्नै कार्यकर्ताको पिटाइ खालान् कि जस्तो भयो। अस्ति पोखराको आन्दोलन रोक्न गएका नेतालाई आफ्नै कार्यकर्ताले टेरेनन्। तिहार अघि आन्दोलन रोकेर बसेको रास्वपा केन्द्रीय समितिले फेरि औपचारिक सडक आन्दोलनको घोषणा गर्न सकेको छैन। रास्वपा स्रोत भन्छ, अहिले त सडक आन्दोलनमा जाउँला, भोलि अदालतले रविलाई दोषी देखाइदियो भने के गर्ने, त्यसपछि समाजमा कसरी मुख देखाउने, त्यसलाई कसरी राजनीति गर्ने, यही त्रासका कारण नेताहरू सडक आन्दोलनमा जान नसकेका हुन्। त्यसो त लामिछाने पक्राउ परे पनि पार्टीले हालसम्म अरू कुनै नेतालाई कार्यवाहक सभापति तोक्न सकेको छैन। सभापति एक साताभित्रै हिरासतबाट बाहिर आइहाल्छन् भन्ने अनुमानका आधारमा कार्यवाहक नेता नतोकिएको ती नेताको तर्क छ। अब अदालतको पूर्वपक्षका लागि थुनामै पठाउने निर्णय गर्यो भने बल्ल कार्यवाहक अध्यक्ष तोकिने उनको भनाइ छ। तर अदालतले रविलाई थुनामै पठायो भने त्यसपछि झनै आन्दोलन गर्न गाह्रो हुने ती नेताको विश्लेषण छ। अदालतले दोषी देखाएको अवस्थामा अदालत विरुद्ध आन्दोलनमा जान सकिँदैन, त्यसपछि पार्टीभित्र झन गहिरो सङ्कट फस्छ। सभापति बाहिर आउनुभयो भने त समस्या समाधान होला, ती नेताले भने। पछिल्लो समय पार्टीभित्र सभापति पत्नी निकिताको हस्तक्षेप बढेको छ। निकिताले सडक आन्दोलनमा जान नेताहरूलाई दबाब दिने गरेको उनले बताए। यो त अलि बढी भयो। पुराना पार्टीभित्र जुन व्यथितिको विरोध गरेर हामीले नयाँ विधि बनाउन खोज्यौँ, अहिले हामी भित्रै नयाँ भाउजूहरू जन्मने खतरा बढेर गएको छ, एक नेता भन्छन्। जे गर्नुपर्ने हो पार्टीले गर्छ। जिम्मेवारीमै नभएका परिवारका सदस्यले पार्टी चलाउन खोज्नु परिवारवादको सङ्केत हो। आन्दोलनमा नजाउँ भन्ने नेताहरू विरुद्ध जसरी कान फुक्ने काम भइरहेको छ, यो शोभनीय छैन।
आन्तरिक सङ्कट भोगिरहेका रास्वपाका नेताहरू यतिखेर पार्टी सभापति रवि लामिछानेमाथि अदालतले कस्तो निर्णय सुनाउला भनेर कुरिरहेका छन्। कानुनी प्रक्रिया र परिस्थिति हेर्दा रविमाथि हुन सक्ने निर्णयबारे केही पूर्वानुमान लगाउन सकिन्छ। स्वयं रास्वपाका नेताहरूले लगाइरहेको आरोप के छ भने यति बेला सरकारले रास्वपा सभापतिमाथि पूर्वाग्रह साधिरहेको छ। यो स्थितिमा अदालतमा सरकारको प्रभाव पर्छ या पर्दैन भन्ने कुरा शङ्काकै घेरामा छ। कास्की जिल्ला अदालतले रविलाई पूर्वपक्षका लागि थुनामै पठाउने निर्णय गर्यो भने त्यसमा सरकारको छाया परेको आरोप रास्वपा नेताहरूबाट आउने निश्चित छ। अन्य पक्षले भने अदालतबाट भएको निर्णयलाई पूर्वाग्रही भन्न नमिल्ने तर्क गर्छन् वा अब माथिल्लो अदालतको निर्णय कुरौँ भन्न सक्लान्। तथापि यो अवस्थामा रवि कारागार चलान हुनेछन् र रास्वपाको सङ्कट यथावतै रहनेछ। बरु रविको ठाउँमा अर्को व्यक्तिलाई सभापति बनाउनु पर्ने परिस्थिति आउनेछ र यसले रास्वपामा थप विवाद बढ्नेछ। अदालतले रविलाई कारागार चलान गर्यो भने पार्टीले अदालतको निर्णय विरुद्ध सडक आन्दोलन गर्न मिल्दैन। बङ्गलादेशमा जस्तो स्वस्फूर्त आन्दोलन भयो भने पनि त्यो बेग्लै हो। अदालतले रविलाई थुनामा नपठाउने निर्णय गर्यो भने पनि त्यसमा दुईवटा कन्डिसनहरू हुन सक्छन्। रवि प्रथम दृष्टिमै निर्दोष देखिएको हुनाले उनको हकमा सफाई पाउने ठहर छ भनिदिन सक्छ। त्यसो भएमा रविले आफूमाथिको आरोपबाट पूर्ण रूपमा फुर्सद पाउनेछन् र आरामले पार्टी हाँक्नेछन्। रास्वपाका नेताहरू पुसको पहिलो साता सभापति लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने बेग्लो प्रतीक्षामा देखिन्छन्। तर दोस्रो कन्डिसन के हुन सक्छ भने उनलाई थुना बाहिरै राखेर अनुसन्धान गर्नु भनी अदालतले मुद्दा चाहिँ कायमै राखेर हिरासत मुक्त गरिदिन सक्छ या केही रकम धरौटी तोकिदिन सक्छ। रवि धरौटीमा या सादा तारिकमा छुटे भने उनी दोषबाट पूर्ण मुक्त भइसकेको भन्न मिल्दैन। यो अवस्थामा बाहिरै आए पनि नैतिक रूपमा पार्टी सभापति रहिरहने वा अदालतको फैसला नआउन्जेल अन्य नेताहरूलाई कार्यवाहक सभापति बनाउने भन्ने नैतिक प्रश्न उनीमाथि उठ्न सक्छ र त्यो अवस्थामा पार्टीले कस्तो राजनीतिक संस्कार अवलम्बन गर्छ भन्ने कुराले ठूलो अर्थ राख्छ। अन्ततः फौजदारी मुद्दा बोकिरहेको व्यक्ति 2084को चुनाव लड्न पाउने कि नपाउने भन्ने प्रश्न पनि विपक्षीले खडा गर्न सक्छन्। तर त्यो बेला पनि रविले बाहिरै रहेर आन्दोलन गर्ने स्थिति भने रहने छैन, किनभने आन्दोलन कसका विरुद्ध गर्ने, अदालतका विरुद्ध, यस्तो प्रश्न उठ्न सक्छ। जे होस्, रास्वपाका नेताहरू पुसको पहिलो साता सभापति लामिछाने हिरासतबाट बाहिर आउने र पार्टीभित्रको सङ्कट टरेर जाने बेग्लो प्रतीक्षामा देखिन्छन्।